ल हेलो नमस्ते। आज भाँडा मात्रै देखिरहेको छ। आज चाहिँ हामी
नमस्ते।
चटपटे खान आएको छ, चटपटे खाँदैछौँ अनि गफ गर्दै गर्दै चटपटे खान्छौँ। म छु, मेरो बहिनी, मम्मी अनि छोरी।
मेरी आमा, मेरी छोरी।
हाई गर।
अनि हाई, अनि हामी चाहिँ भरे एकछिनमा फेरि चटपटे बनाएर र पेपर खेलेर खान्छौँ।
अलिक उता बस न, तिमी त्यहाँनिर बस, मम्मी छ तिम्रो।
हेलो गाइस, यहाँ म पछाडि छु। मेरो अगाडि चाहिँ तिनवटा नानीहरू छन्। म यी नानीहरूलाई चाहिँ कथा भन्नुहोस् न भनेर चाहिँ भन्दैछन्। अनि उनीहरूलाई चाहिँ म कथा भन्दैछु है, गाउँखाने कथा।
ल सुनाउनु।
अनि अब यी तिनवटा नानीहरूले तिनजनामा कसले धेरै जान्ने रहेछन् है। अब सुन है नानीहरू, म कथा भनिहाल्छु है।
म
ल, आकाशको कुलो पतालको खेती, पाँचजना बाबु चाहिँ एकजना रोपार के हो?
ल भन्नु।
लु भन त।
के हो?
आकाशको कुलो पातालको खेती, पाँचजना रोपार एकजना हली।
पाँचजना बाबु चाहिँ एकजना रोपार।
खै अस्ति भर्खर सुनेको थिएँ।
हलो।
होइन,
हेलो, तिमीलाई चाहिँ कसरी थाहा भयो हेलो?
होइन,
उदाहरण।
उदाहरण होइन,
उदाहरण दिनु अरे,
अगाडि हेर न, क्यामेरा त अगाडि छ त।
जस्तै कि यस्तो यस्तो भन्नु न उदाहरण।
इक्जाम्पल दिनु अरे क्या,
उदाहरण भनेको
किताब पढाएको त उदाहरण मान्छे।
अब एक्जाम्पलको लागि चाहिँ भन्छ भने जस्तै किताबै जस्तो हो,
राम्ररी बोल्यो।
किताबै जस्तो हो। अब आकाशको भन न, आकाशको कुलो पत्तालको खेती, पाँचजना बाबु चाहिँ एकजना रोपार।
गाई छैन, यो चाहिँ सबैभन्दा ठुली हो। अनि यहाँ चाहिँ माइली हो। अनि मनिषा चाहिँ काठमाडौँमा हो, त्यही भएर कान्छी हो। म चाहिँ सानी हो।
मान्छे सानी हो क्या।
के रहेछ? अनि मम्मी चाहिँ कुन हो त? मम्मी चाहिँ
म
म पनि कान्छी छोरी हो। मम्मीको कान्छी छोरी होइन त म, मेरो मम्मीको म कान्छी छोरी
के हो तम्पा?
सियो धागो हो कि क्या यो पनि?
होइन। कसरी पाँचजना बाबु चाहिँ एकजना रोपार भनेको छ?
भात खाएको?
होइन, आकाशको कुलो भनेको छ, पत्तालको खेती भनेको छ।
पानी।
लु भन्नु न त के हो।
पत्ता।
पास
पत्ता के को पत्ता?
नानी धेरै नहलाउ न, त्यहाँ नछौ।
म हल्लाएको होइन हौ।
पास लु
ल ल गाइस, तिनैजना नानीहरूले जानेनन्, पास भनिसके।
तिमीले यहाँ हल्लाएपछि त्यहाँ हल्लियो क्या।
अब म त्यसको चाहिँ के पो भन्छ त्यो भन्दैछु।
के हो?
ल एकैचोटि पास भनौँ ल। 3 2 1 हो पास।
पास।
पास। ल म भन्दैछु, त्यो भनेको चाहिँ चिठी लेखेको भन्छ नि पहिला पहिला। अहिले त फोन कन्ट्याक्ट छ सबैतिर, देश विदेश सबैतिर। अहिले पहिले चिठी लेखिन्थ्यो नि, त्यही हो के। जस्तै लेखेको आकाशको कुलो भनेको कापीको पाना, लेखेको भनेको डट प्याड, अनि आकाश भनेको पन्ना हो, कुलो भनेको लेखेको यसरी हो।
आकाशको कुलो कसरी?
अनि पाँचजना बाबुसे भनेको पाँचवटा अम्ला भइगयो।
पाँचवटा औँला
अनि एकजना रोपार भनेको चाहिँ कलम है, लेख्ने कलम।
कलम।
बुझ्नुभयो गाइस?
ल
अब एउटा चाहिँ अघि दुईटा चाहिँ दुईटा गाउँ मैले जितिसकेँ।
आज खोर्सानी भेटिनँ त।
एउटातिर छैन यार।
अब त्यस पछाडि फेरि अर्को भन्छु है, सुनिराख है,
सक्यो होला नि।
ल अर्को भन्नु।
ल भयो,
खाँदै भन्दै गर। काठाको लिरिखिरी फलामाको तोड, अघि लागे रामचन्द्र पछि लागे चोर। लु भन त।
छ्या, यो त कस्तो खालको
के भन्छ त?
काठाको लिरिखिरी फलामाको तोड, अघि लागे रामचन्द्र पछि लागे चोर।
मै पारेको।
त्यो चाहिँ अघि पहिले नानीले भनेको छेउछाउ आउँछ है।
होइन,
हलो हलो
त्यस्तै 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 हुन्छ।
कसरी हलो भयो?
उदाहरण।
म त
उदाहरण त अब भन न, पहिले सोच न, पहिले सोचेर भन्ने हो नि त।
मैले भनेको हो,
जसले भने पनि तिनजनाले भन्ने हो नि त।
मैले भनेको होला हो। पात।
पात होइन, पानी नै होइन।
पानी। उदाहरण।
कसो हो यो उदाहरण?
उदाहरण भन्छौ।
के हो उदाहरण भनेको?
हलो। हँसिया।
भन नि।
हलो।
हलो भनौँ। अब भन अर्को के भन?
भनेको छ काठाको लिरिखिरी भनेको त हलै भइहाल्यो।
थियो।
जुवा।
अब फलामाको तोड भनेको छ नि, काठाको लिरिखिरी फलामाको तोड, अघि लागे रामचन्द्र पछि लागे चोर भनेको छ कि।
चप्पल। त्यही चाहिँ भनेको थिएँ यार मैले। गाइस हेरिकन मैले भनेको मै बिर्सिहाल्छु क्या।
हलो जोतेको।
हलो जोतेको,
गाइस।
हलो जोतेको सही हो। किनभने अब त्यसको त्यो कथाको उदाहरण गर्नु
चप्पल
भइसक्यो नानी।
भन्दाखेरि अब काठाको लिरिखिरी भनेको हलो हो, फलामाको तोड भनेको त्यो काठाभित्र फाली हुन्छ त्यो हो, फलामाको तोड भनेको फाली हो।
चप्पल हो।
अनि अघि लागे रामचन्द्र भनेको गोरु हो दुईटा, अनि अघि लागे रामचन्द्र पछि लागे चोर भनेको पछाडि चाहिँ मान्छेले जोतेको, हलो जोतेको।
मान्छे।
गाइस हजुरहरूले हाम्रो पुरा भिडियो हेरेपछि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सबै हानिदिनु होला है त।
नानीहरूलाई म कथा भन्न सिकाउँदैछु।
ल गाइस किन्जल गाइस अब एउटा गीत गाऊ।
के गीत गाउनु हौ?
अब फेरि म अर्को भन्छु, लु तिमीहरूले भन्ने कि मै भन्नु त?
तपाईँ भन्नु हामीलाई आउँदैन।
चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन रिस्ते गरी रेलीमै रिस्ते गरी बस्नु। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन रिस्ते गरी रेलीमै
अब अर्को
रिस्दै गरे होइन, रिस्दै गर्ने रेलीमै।
रिस्ते गरी बस्छु। आन्टीको छोरी आन्टीको छोरा तिम्रो मेरो मायाको डोरो,
अङ्कलको छोरी आन्टीको छोरा।
तिम्रो मेरो मायाको डोरो झ्याम्रा लियो कसम रे झ्याम्रा लियो कसम, झ्याम्रा लियो कसम रे झ्याम्रा लियो कसम।
झ्याम्लारियो झन् बलियो क्या झन्
अनि बर्दियाको
झन् बलियो।
स्ट्रङ।
बाघ आयो भन त।
अब सुन, यस पछाडि म फेरि अर्को भन्छु।
गाइस बर्दियाको बाघ आयो भन्नेमा चाहिँ हाम्रो नानीले चाहिँ बर्दियाको बाघ आयो बर्दियाको बाघ भनेर गीत गाउँछिन् है।
अब नानीको यो गीत पछाडि म फेरि अर्को कथा भन्दैछु, सुन्नु होला है।
ब्रेक टाइम, ब्रेक भइरह हाम्रो त यहाँ।
ब्रेक पछाडि फेरि अर्को कथा आउँदैछ।
भन्नु न भन्नु, फास्ट बोल्ने भनिहाल्नु।
अब अर्को पनि राम्ररी तिनैजनालाई है यो क्वेसन चाहिँ। सानो सानो रुख छ, चढौँ भने दुख्छ, के हो?
भन्नु न। यो मम्मीले त अझै अझैको सुनाउनुहुन्छ क्या।
सानो रुख छ, चढ्यो भने रुख छ,
सानो सानो रुख छ, चढौँ भने दुख्छ। ढोका खोल्नु जाऊ न, ढोका खोल्नु जाऊ।
चटपटक चटपटक
ढोका खोल्नु अरे तल ठुलो बाबालाई
अहिले कसरी खोल्छ
खोलिहाल्छु, जाऊ न।
चम्बा? ढोका खोल्दो रे तल।
छन् र
छैन।
भन्न छिटो।
भन न, मैले त भनिसकेँ त।
के अरे क्वेसन?
सानो सानो रुख छ, चढौँ भने दुख्छ,
मम्मीको क्वेसनले त मलाई दुखिसक्यो यार। के हो यो सानो सानो रुख छ?
चढौँ भने दुख्छ। जाऊ न सानो।
हजुर खोलिदिँदैन।
ए आइपुग्यो होला,
ल मैले भिडियो एन्डिङ गरेँ, यहाँ भिडियो अन गरेको छु, उता गफ गरेर बस्नुहुन्छ।
भन न। आएन,
भन्दिनँ।
एकछिन ल, चप्पल टाउको
ओ तँ भन् त।
के सानो सानो रुख छ लड्यो भने दुख्छ।
होइन हौ, सानो सानो रुख छ
चढौँ भने दुख्छ।
यस्तो हुन्छ गाइज हाम्रोमा यहाँ।
चढौँ भने दुख्छ।
भिडियो अन गरेको छु, बाहिर कस्तो चलिरहेको छ।
काँडा
ढोका खोल्दै
ए खोलिदियो न हौ, जा फेरि
काँडा काँडा
आएन भने म सिस्नो, सिस्नोको सानो सानो रुख छ,
भन्नु
सिस्नो सिस्नो
छुन सकिने चढ्न सकिन्छ त, दुख्छ नि,
ओके
आमा सिस्नो।
दुख्छ नि।
okay guys, bye
ल
अझै भनौँ न,
bye गर, बाई बाई।
Bye guys.
भर्खर दुईवटा एन्सर मात्रै भएको।
ल,
बाई।
आहा, दृष्टि त छैनन् होला।